सफ्टवेयर ओपन गर्ने, जिआरएनमा जाने, डाइरेक्ट जिआरएन गर्ने। त्यसपछि हामीले select location Mahendranagar, MA Mahendranagar main store भनेर छान्ने, महेन्द्रनगर मेन स्टोर। अनि त्यसपछि हामीले सप्लायर सेन्टर भनेर यो इलाइट छान्ने छ, ELIT elite impression छान्ने। अनि त्यसपछि यहाँबाट यो भन्नुपर्छ नि आइटम,
भर्नु पऱ्यो नि।
यही आइटम लेख्ने,
टिआरएफ।
नर्मल टिआरएफ, NORM normal.
देखाएन, एनपिएल लेख्नुहोस् पहिला।
एन ए यहाँ अटोमेटिक दिया हुन्छ, हामीले सिलेक्सन गर्ने। टिआरआई एनपिएल टिआरएफ यही हो। अनि त्यसपछि भागिहाल्यो आइटम, कताको आइटम छ?
रोक्नु न, यता एड गर्नुहोस् पहिला, रोक्नुहोस् है। म यसको रेट, यो आइटमलाई के भनेर नाम छ, म पहिला सर्च गर्छु यसमा।
हाम्रो आइटम नाम थाहा नभएपछि सर्च गर्ने तरिका MAHE
महेन्द्रनगरमा, महेन्द्रनगर हान्नु त भइहाल्यो। कन्ट्रोल एफ हान्नु,
कन्ट्रोल एफ home
elite हान्नु त।
ELITE
अनि यहाँ फेरि उ हान्नु, फेरि हान्नु त, RR elite हान्ने होइन, आरआर।
E RR
cut गर्नुहोस्, कट गर्नुहोस् त्यसलाई।
यस्तो यस्तो ब्याक स्पेस R dash R रहेछ। त्यो रेट
खै त्यो देखाउनु त।
10 200
new
normal TRF new design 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 त
यसको यो रेटवाला कहीँ छ? छैन नि, 200 वाला कहीँ छैन।
छैन।
अब यो काठमाडौँ हान्नु त, कर्पोरेट हान्नु।
COR
यहाँ सर्च गर्छु, यहाँ छ? छैन।
छैन।
काठमाडौँ हान्नु, Kathmandu हान्नु न,
KTM KAT Kathmandu main स्टोरमा देखाउँछ, यहाँ पनि छैन।
छैन। बुटोल हान्नु,
BUTWLI खोज्ने तरिका हाम्रो
यहाँ छ टिआरएफ इलाइट। ल ठिक छ। पहिला यो रेट, कोटेसनको रेट हाम्रोमा ट्रान्सफर गरौँ होइन। यहाँ महेन्द्रनगर हान्नुहोस्। यो के लेखिएको छ यहाँ पढ्नु त?
कहाँ transfer quotation rate from the location, एक लोकेसनबाट हाम्रो अर्को लोकेसनमा ट्रान्सफर गर्ने।
यदि त्यहाँ खोज्दाखेरि हाम्रो भेटिएन भने यहाँबाट ट्रान्सफर गर्ने। ल अब महेन्द्रनगर हान्नु,
ए MAHE
भइहाल्यो।
महेन्द्रनगर हाम्रो जुन स्टोरमा पठाउनु त्यो।
अब यहाँ ट्रान्सफर गरिदिनुहोस्, ओके गरिदिनुहोस्।
ल ट्रान्सफर TRF
ल अब हान्नुहोस् यहाँ टिआरएफ हान्नुहोस्, NPL हान्नु पहिला,
हामीले NPL T
हो त्यो इन्टर गर्नुहोस्।
इन्टर एडमा जाने। ल
ल अब गर्नुहोस् यसको
यसको हाम्रो ब्याच नम्बर कति हो सर?
एनए, यो कापीको एक्सपायरी डेट हुन्छ।
यसको कापी हो यो पेपर हो, जसको एक्सपायरी डेट हुन्छ हुँदैन,
अब त्यति पेपर हो। जसको अब धेरै समय छ त्यसको चाहिँ
ए जसको एक्सपायरी डेट हुँदैन त्यसको जति समय राख्यो भने भयो। ल 30 राखौँ, 30 नोभेम्बर। ल ठिक छ।
ल रेट पनि भयो।
जसको
पेड क्वान्टिटी कति आएको छ?
पेड क्वान्टिटी हाम्रो 10वटा छ सर।
10 लेख्नु पऱ्यो त्यहाँ,
ए
10। अब अमाउन्ट मिल्यो कि मिलेन तल जिआरएन अमाउन्ट हेर्नुहोस्।
2000 छ, मिल्यो।
ल अब लेख्नुहोस् बाँकी तलको जस्तो।
हाम्रो बिलको एमाउन्ट र यसको यो जिआरएन नम्बर मिल्यो। अब हामीले यसमा इन्भोइस नम्बर जाने, इन्भोइस नम्बर कति छ भनेपछि
तिनवटा एक।
111। अनि त्यसपछि इन्भोइस डेट हाम्रो कहिलेको हो भनेपछि 09/07/2082। अब इङ्ग्लिस डेट कन्भर्ट गर्नु पऱ्यो। 09/07 26 डिसेम्बर।
हाम्रो यो 26 डिसेम्बरमा आएको छ।
26/9 अक्टोबरमा आएछ।
ए, ठिक भन्नुभयो, 26 अक्टोबर। अनि हाम्रो
त्यो केही लेख्नु पर्दैन, गुड्स रिसिभ भन्ने लेख्नुहोस्। त्यहाँ छैन, यसमा गुड्स रिसिभ डेट लेख्नु पर्दैन यसमा डाइरेक्टमा चाहिँ।
अब हाम्रो एड इन्भोइसमा जाने, अनि त्यसपछि चुज फाइल गर्ने, इलाइट ELIT कहाँ गयो, इलाइट 111 यो क्लिक गर्ने। हाम्रो बिलको यो एउटै सेम हुनु पऱ्यो, काठमाडौँ पनि हेर्छौँ। टक्कै अपलोड गर्ने, अपलोड भइसकेपछि यहाँ देखाउँछ, यो क्रस गर्ने, अनि त्यसपछि हामीले सेभ गर्ने। Please enter the old PAN number भन्छ।
पिओ नम्बर भनेको छ यहाँ, ओल्ड पिओ नम्बर, हामीले यसको पिओ छैन, त्यही भएर म्यानुअल लेखिदिनुहोस् यसमा।
म्यानुअलको अर्थ के हुन्छ? सर, म्यानुअलको अर्थ के हुन्छ?
कस्तो म्यानुअल? म्यानुअल पिओ हामीले सिस्टमबाट बनाएको होइन।
ए, यहाँ आफै क्रिएट गरे हो?
अँ।
ए, अब यसपछि अरू छेडखानी गर्नु परेन?
परेन।
सेभ गऱ्यौँ, यो